अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ केवलराम राई, जनता समाजवादी पार्टीका युवा नेता केवलराम राईसँग आज हामी चौतारी संवादमा निर्वाचन संवाद गर्न गइरहेका छौँ र आजको मूल विषय भनेको मेची नगर क्षेत्रमा र झापा जिल्लामा गठबन्धन अहिले कस्तो चुनावी अभियान यात्रामा रहेको छ र गठबन्धनले आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा गठबन्धन बीचको गठबन्धन चाहिँ कस्तो भइरहेको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी चौतारी संवादमा निर्वाचन संवाद गर्न गइरहेका छौँ। र यो सँगसँगै म तपाईलाई के पनि जानकारी गराउँ भने निर्वाचन आयोगले तोकेको आचार संहिता र एउटा स्वतन्त्र सञ्चार माध्यमले निर्वाचनको बेलामा खेल्नुपर्ने स्वतन्त्र भूमिकालाई पनि ख्याल गरिदिएर हाम्रा संवादलाई हामी जारी राखौँ भन्ने मैले यहाँलाई अनुरोध गरेँ कृपया। र मैले विषयको उठान यहीँबाट गरेँ। अहिले गठबन्धन देशव्यापी रूपमा गठबन्धन चाहिँ यो निर्वाचन होमिएको छ र कतिपय ठाउँहरूमा सत्ता गठबन्धन भित्रका पनि केही गठबन्धनहरूको मात्रै पनि गठबन्धन भएको छ र मेची नगरपालिकामा चाहिँ गठबन्धनको बारेमा के कस्तो हुँदैछ भनिदिनुहोस् त।
धन्यवाद चौतारी पोस्ट अनलाइनलाई। सर्वप्रथम त यहाँ दुई चार कुरा राख्ने एउटा मौका दिनुभयो। अब समग्र देशको परिस्थिति हेर्ने हो भने प्रतिगमन सत्ताको विरुद्धमा चाहिँ गठबन्धन शक्तिहरू एक ठाउँ उभिएर चाहिँ लाग्नुपर्छ, जानुपर्छ चुनावी माहौलमा भनेर चाहिँ केन्द्रित भइरहेको अवस्थामा त्यसैको राप र ताप पनि मेची नगरमा परिरहेको अवस्था चाहिँ छ। र यहाँनिर सत्ता गठबन्धन दलहरूको तर्फबाट सहभागी सत्तामा सहभागी दलको तर्फबाट चाहिँ आफ्नो एउटा मित्रवत रूपबाट चाहिँ एउटा गठबन्धन मेची नगरमा भएको छ र कसैको पनि चित्त दुखाइ छैन। यो चाहिँ यहाँको चाहिँ मेची नगरको राजनीतिक सहनशीलता, राजनीतिक समन्वयकारी भूमिकाको चाहिँ उत्तम नमुनाको रूपमा चाहिँ हामी देख्न सक्छौँ। र मलाई जहाँसम्म लाग्छ गठबन्धन त एक हदसम्म सरकार गठबन्धनको तर्फबाट छँदैछौँ र यहाँसँग मेची नगरमा भएको त्यस्तो फोहोर मैलालाई व्यवस्थापन गर्नका लागि पनि जुन विचारको फोहोर मैला छ, नगरपालिकाभित्र रहेको विचारको चाहिँ कुण्ठित चाहिँ किसिमको विचारहरू छ, त्यो सबैलाई समष्टिगत रूपमा चाहिँ त्यसलाई सफाइ गर्ने अभियानको रूपमा चाहिँ यहाँको स्थानीय चाहिँ भद्रगोल आदमी, यहाँका स्थानीय राजनीतिक दलहरू एकजुट भएर चाहिँ गठबन्धनबाट चाहिँ चुनावमा अगाडि बढिरहेको छ र मित्रवत व्यवहारबाट चाहिँ समन्वयकारी भूमिका मार्फत चाहिँ गठबन्धन अगाडि बढिरहेको अवस्था चाहिँ छ।
कतिपयले भन्छन् अहिलेको यो अवस्थामा मैले कसैको यो चुनावी आकलन गरेको अर्थ नलागोस्, गठबन्धन चाहिँ एमालेलाई हराउनका लागि बनेको गठबन्धन हो भनिन्छ, सुनिन्छ, भन्ने गरिन्छ, के यो सत्य हो?
होइन, यो त कसलाई हराउने कसलाई जिताउने भन्दाखेरि पनि नेपालको सन्दर्भमा चाहिँ पहिलो सुरु यो गठबन्धनलाई नेकपा एमाले चाहिँ दिएको संज्ञा भनेकै चाहिँ ठगबन्धन भनेर उहाँहरू कता कता भन्नुहुन्छ। र गठबन्धनको संस्कृति सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भित्राउने पनि त एमाले नै हो नि त। उनीहरूले गरेको गठबन्धनलाई पवित्र गठबन्धन भन्ने, अनि उनीदेखिको बाहेकको गठबन्धनलाई चाहिँ ठगबन्धन भनिदिने, यो चाहिँ विचारको उत्तेजनाको प्रतीकको रूपमा हो। र अहिले नेपालमा देखिएको चाहिँ गठबन्धन चाहिँ कस्तो आयो भने सत्तासँग मात्रै जोडिएन। यहाँ चाहिँ कस्तो रह्यो भने राम्रो मान्छे, विकासप्रेमी मान्छे र भ्रष्टाचार चाहिँ नगर्ने मान्छे, स्वच्छ छविको मान्छेलाई ल्याउने वा जसले चाहिँ जनताको अभिमत लिएर चाहिँ 5 वर्षमा हालीमुहाली गरे, राम्रो काम गरेन, चाहिँ भ्रष्टाचारमा चुर्नुमै आफ्नो नगरलाई डुबाए, पालिकालाई डुबाए, त्यस्तो मान्छेलाई फाल्ने अभियानको रूपमा यो दुईटा विचारबाट चाहिँ गठबन्धन भए। गठबन्धन सत्तामा बसेकोहरूले मात्र गठबन्धन नेपाल अधिराज्य गरेको छैन, गठबन्धनदेखिको बाहिर बसेको दलसँग पनि गठबन्धनको घटक दलहरूले चाहिँ गठबन्धन बनाएर चाहिँ चुनावी लडिरहेको अवस्था छ। त्यसको अर्थ के बुझ्न गयो भने माथिबाट चाहिँ व्हिप जारी गरिरहेको अवस्था, गठबन्धनको दलहरू मात्र गठबन्धन गरिरहनु है भन्ने माथिबाट चाहिँ व्हिप जारी रहँदा पनि तर स्थानीय पालिकाहरूमा चाहिँ त्योदेखिको बाहेकसँग पनि गठबन्धन गरिरहेको अवस्थाले के बुझिन्छ भने 5 वर्षको म्यान्डेट लिएर जनप्रतिनिधि गइरहेको सन्दर्भमा भ्रष्टाचारमा डुबिरहेको चाहिँ जनप्रतिनिधिहरू दिदीहरू र जसको चाहिँ राम्रो नियत छैन, त्यो नियत चाहिँ खराब नियत भएकोहरूलाई चाहिँ परास्त गर्नुपर्छ भनेर गठबन्धनदेखिको बाहिरको दलसँग पनि मिलेर गठबन्धन गरिरहेको छ नि। त्यहाँ समग्र रूपमा चाहिँ नेपाली जनताहरूमा एउटा चेतनाको चाहिँ स्तर वृद्धि भए जस्तो चाहिँ मलाई लागिरहेको छ कि माथिको केन्द्रबाट भनेको कुरा मान्नै पर्छ भन्ने जरुरी छैन। कुनै पनि किसिमले स्वच्छ छवि भएकोलाई, भ्रष्टाचार विरोधी नेताहरूलाई चाहिँ स्थानीय पालिकाहरूमा जिताउनु पर्छ भन्ने चाहिँ मानसिकताले चाहिँ घर गरेको जस्तो मलाई लाग्छ। तर यो गठबन्धन आफैमा अपवित्र होइन, विकासको लागि गठबन्धन हुनु जरुरी छ कि छैन? कुनै ठाउँ चाहिँ विकास गर्नका लागि चाहिँ एक ठाउँमा उभिएर चाहिँ हामी प्रण गर्छौँ, भ्रष्टाचार नगरिकन चाहिँ हाम्रो ठाउँलाई चाहिँ विकास गर्छौँ भनेर उभिने गठबन्धनलाई त्यसरी लान्छना लगाइराख्नु चाहिँ मलाई उपयुक्त जस्तो लाग्दैन।
एउटा कुरा नि, अहिले यो कति सत्य हो कति होइन त्यो आफ्नो ठाउँमा होला, तपाईँले भन्नु होला। कतिपय ठाउँमा के भन्छन् भने मेची नगरपालिकाकै सन्दर्भमा कुरा गर्ने हो भने अन्य पालिकामा पनि यो सन्दर्भलाई उठाउने हो भने यो गठबन्धनभित्र गठबन्धन देखिन्छ, तर यो गठबन्धनमा जति पनि गठबन्धन भएका राजनीतिक पार्टीहरू छन्, जस्तो मेची नगरपालिकामा 3वटा राजनैतिक दलको एउटा गठबन्धन बनेको छ होइन, तपाईँहरूले अब यो भावनात्मक रूपमा गठबन्धन गर्नु भइरहेछ कि यो राजनैतिक रूपमा, जस्तो कि एउटा को पनि उम्मेद्वार छ, अर्को पार्टीको उम्मेद्वार छ, चुनाव चिन्ह चाहिँ एउटाको अर्को, अर्कोमा अर्को पनि छ, एउटा राजनीतिक पार्टीकाले अर्कालाई छाप हानिदिनु पर्ने छ, यो कुरामा चाहिँ तपाईँहरू कतिको पवित्रताका साथ तपाईँहरूले गठबन्धन गर्नुभएको छ?
होइन, यो यस्तो हुँदो रहेछ। मैले मेरो जीवनको धेरैवटा चुनाव भोगेँ मैले, तर यसपालिको चुनाव बडो विचित्रको चुनाव छ। विचारमा भिन्दै विचार भएको पार्टीसँग सहकार्य गरिरहेको अवस्था छ। हो, केही बाध्यतात्मक परिस्थितिहरू आफ्नो पार्टीमा हुन सक्छ। कम्युनिस्ट विचारलाई कङ्ग्रेसले जुन किसिमले चाहिँ मान्दैन, उहाँहरूको विचारलाई मन पराउँदैन, तथापि कङ्ग्रेसहरू चाहिँ त्यो विचार बोकेको जनप्रतिनिधिहरूलाई जिताउन लागिरहेको छ। कम्युनिस्टको पनि त्यही छ। हकीकत हाम्रो जसपा एउटा पहिचानको पक्षमा उभिएको पार्टी होइन। हामी त जुन काङ्ग्रेस कम्युनिस्टको सिद्धान्त भन्दा पनि पहिचान यो देशको मूल चाहिँ आफ्नो स्थापित चाहिँ इतिहास सभ्यता बोकेको पहिचानहरू चाहिँ मर्दै गयो है, त्यो पहिचानलाई स्थापित गर्नुपर्छ भन्ने चाहिँ तर्कले अगाडि बढेको हामी पार्टी जनता समाजवादी पार्टी। हामी आयौँ पुरै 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 36को आँकडा भएको पार्टीहरू चाहिँ एक ठाउँमा उभिनुपर्ने बाध्यात्मक परिस्थिति छ।
पूर्व पश्चिम र उत्तर फर्केकाहरू सबै भेला भएर एकछिनका लागि।
तर के को लागि? प्रतिगामी शक्ति, प्रतिगमनकारी शक्ति स्थानीय निकायबाट जितेर चाहिँ ठुलो शक्ति बनियो भने फेरि आम नेपाली जनताले दुःख पाउँछ। त्यसकारण प्रतिगमनकारी शक्तिलाई चाहिँ निस्तेज बनाउनको लागि
भनेको तपाईँहरूको तीनवटाको गठबन्धन अथवा यो गठबन्धन जुन सत्ता गठबन्धन छ यो प्रतिगमनको विरुद्धको गठबन्धन।
एकदम एकदम प्रतिगमनको विरुद्धमा र विकासको पक्षमा दुईटा कुरा छ। विकास अपरिहार्य हो, त्यो सँगसँगै संविधानको रक्षाको लागि प्रतिगमन शक्तिहरूलाई चाहिँ, प्रतिगमनकारी शक्तिहरूलाई चाहिँ त्यो शक्ति संरचनामा पुग्न दिनु हुँदैन। जुन शक्ति संरचनामा पुगिसकेपछि फेरि पनि संविधानमाथि कु गर्न सक्छ भने त्यसको खबरदारीको लागि चाहिँ यो गठबन्धन भएको हो। त्यस कारणले गर्दाखेरि हामीलाई के लाग्छ भने विकास र प्रतिगमन शक्तिको विरुद्धमा उभिएको गठबन्धन हो र हाम्रो सबै कार्यकर्ताहरूले यसमा सिद्धान्तको कुरा गौणमा आउँछ। सिद्धान्तको चुनाव हुने चुनाव पनि आउँदैछ, विचार लडिने, विचारलाई विचारसँग चाहिँ वादविवाद गर्ने चुनाव पनि आउँदैछ। त्यो चुनावमा आफ्नो विचार आफ्नो ठाउँमा होला, तर अहिले स्थानीय पालिका विकासको संरचना हो, स्थानीय स्वायत्त अधिकारको क्षेत्र हो। यो ठाउँमा चाहिँ आम नागरिक, आम जनसमुदायहरूलाई चाहिँ अभ्यास गर्ने ठाउँमा चाहिँ सबैजना पुग्नुपर्छ र विकास अपरिहार्य एउटा शर्त हो भनेर चाहिँ यसमा कुनै पनि पार्टीले तत्काललाई स्थानीय निर्वाचनमा आफ्नो विचार थन्को मन्को गरौँ, अहिले विकासलाई पहिलो प्राथमिकता दिउँ भनेर गठबन्धन भयो र सबै पार्टीको कार्यकर्ताले भनेको ठाउँमा गठबन्धनको पक्षमा मतदान गर्ने कुरामा
तपाईँहरूका कार्यकर्ताहरू नि, तपाईँहरूको उदाहरणका लागि जनता समाजवादी पार्टीका कार्यकर्ताहरूले चाहिँ यो जुन गठबन्धन छ यसलाई पुरै रूपमा स्वीकारेर
यसमा दुई मतै छैन। गठबन्धन मेची नगरमा गठबन्धन भत्किँदै गर्दाखेरि, वार्ताको संवादमा चाहिँ तिता मिठा कुरा हुँदै गर्दाखेरि त्यतिखेर त्यो माहौलमा जसपा एउटा चाबीको रूपमा, समन्वयकारी भूमिकाको रूपमा चाहिँ जसपाले भूमिका निर्वाह गरेको। हामीले पाउनुपर्ने चाहिँ भागभन्दा पनि धेरै कम भागमा, कमसेकम मेची नगरमा हिजो बहुमतको अभावमा चाहिँ मेची नगरको मेयरले भने जस्तो काम गर्न सकेन। बहुमतको अभावमा, बहुमतको दम्बमा नेकपा एमाले भने जस्तो काम पनि गर्नु दिएन र अहिले बहुमतसहित मेयर उपमेयरहरू चाहिँ पुग्नुपर्छ र भने जस्तै विकासको लहर चाहिँ मेची नगरमा अगाडि बढाउनुपर्छ भन्न खातिर हामीले हामीलाई पर्नुपर्ने भागभन्दा पनि कम्ती भागमै हामीले स्वीकार गरे।
भनेको गठबन्धन नभत्कियोस् भनेर।
लाई भत्किनु हुँदैन। मेची नगरमा यस्तो अवसर आउँदैन। मेची नगरले आफ्नो चाहिँ कुशल चाहिँ एउटा चाहिँ अभिभावक चुन्नको लागि चाहिँ यो मौका गुमाउनु हुँदैन भनेर चाहिँ हामीले आफूले सेक्रिफाइस गरेर पनि हामीले गठबन्धनलाई मजबुतिलो बनाएका छौँ। त्यसकारण हाम्रो पार्टी गठबन्धनलाई जोड्ने काम गरेको हुनाले हाम्रो पार्टीको कार्यकर्ताहरूले यसमा कुनै पनि किसिमको धोकाधडी गर्दैन, कुनै पनि किसिमको चाहिँ यसो गठबन्धनको विपक्षमा जाने हरकत गर्दैन भन्ने कुरा यहाँ मार्फत राख्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आयौँ। जस्तो मेची नगरपालिकामा चाहिँ यो तीनवटा पार्टीको गठबन्धन छ, तपाईहरूको अब यसलाई हामी यो चुनाव हो, त्यसले गर्दा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसले हार्ने जित्ने भन्ने कुरा गर्दैनौँ। तपाईँ भनिदिनुहोस्, जति पनि ठाउँमा तपाईँहरू अहिले जनताहरूसँग मतदान हामीलाई गर्नुहोस् भन्दै हिँड्नु भएको छ, त्यहाँ जनताको प्रतिक्रिया चाहिँ तपाईँहरूले के सुन्नु भइरहेछ?
होइन, जनताको प्रतिक्रिया त के छ भने र आम जनतामा के हो भने विकास निर्माण चाहिँ एकलोटी रूपमा गर्ने भन्दा पनि दलहरू साझा रूपमा मिलेर आउने वातावरण भयो भने त्यसले चाहिँ विकास हुने सम्भावना बढी हुन्छ। त्यही कारण कमसेकम त्यसमा चाहिँ प्रत्यक्ष संलग्न राजनीतिक दलहरूको चाहिँ धेरैवटा राजनीतिक दलहरूको चाहिँ प्रत्यक्ष संलग्न भएको विकासलाई चाहिँ ठोस रूपमा विकास चाहिँ भएको भन्ने महसुस चाहिँ आम जनताले गर्दो रहेछ। जस कारणबाट चाहिँ गठबन्धनको शक्ति, गठबन्धनकारी शक्तिहरूलाई चाहिँ अहिले आम चाहिँ मतदाताहरूले पनि रुचाएको अवस्था छ। त्यही कारण आम चाहिँ मतदाताहरूले के बुझेको छ भने बहुमत नल्याइन्जेलसम्म विकास चाहिँ असम्भव रहेछ है, बहुमत चाहिँ अपरिहार्य नै रहेछ नगरपालिकामा। त्यसकारण गठबन्धनलाई बहुमत चाहिँ जिताउनु पर्दो रहेछ विकासको खातिर। त्यसकारण अहिले आम मतदाताहरूले चाहिँ गठबन्धनकारी शक्तिहरूलाई मत दिने कुरामा चाहिँ एकदम सुनिश्चित ढुक्क रूपमा चाहिँ उहाँहरू बसेको अवस्था छ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।